हेलो IT family सम्पूर्णमा नमस्कार भनेर भन्न चाहन्छु। म चाहिँ अब गाइजहरू, म चाहिँ अब के अरे किचनमा चाहिँ कुकिङ गरेको भिडियो चाहिँ म ल्याउन लागिरहेको छु होइन। कुकिङमा चाहिँ मिट कुकिङको चाहिँ भिडियो ल्याउन लागिरहेको छु। हजुरहरूले चाहिँ हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला र कस्तो लाग्छ अन्तिम समयमा हेरेर चाहिँ साथ सपोर्ट लिन दिन सक्नुहुन्छ गाइजहरू भन्दै अब भिडियोतर्फ लागौँ है त गाइजहरू। अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला। डबल डबल दोहोऱ्याएर भनेको छु। Let's
अनि स्लट गराएको ए ल
hello everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। र म चाहिँ अब राँगाको मिट पकाउनलाई स्टार्ट गर्दैछु गाइजहरू। र अब यहाँ तेल पनि मैले रेडी हालिसकेँ होइन, तेल हालिसकेँ।
पेलेको थिएँ
अब यहाँ मेथी पड्काउँछु होइन, मेथी पड्काउँछु, त्यसपछि प्याज पड्काउँछु। मेथी पड्काएँ मैले होइन। अब यहाँ प्याज छ गाइजहरू, प्याज छ, प्याज पड्काएँ मैले, प्याज पड्काएँ। ल गाइजहरू अन्तिम समय हेरेर साथ दिनु होला। म चाहिँ अब मिट राँगाको मिट कस्तो पकाउनु होइन हेरेर चाहिँ अब सल्लाह सुझाव प्रतिक्रिया दिनु होला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। म अन्तिम समय हेरेर साथ दिनु होला होइन। अब यहाँ बेसार पनि ठिक छ, यहाँ तेल पनि ठिक छ, यहाँ मसला पनि ठिक छ, यता अदुवा लसुन सबै कुरो यहाँ खोर्सानीहरू सबै कुरो किनिराखेको अवस्था हो गाइजहरू। अब म यहाँ मासुबाट स्टार्ट गरेको गाइजहरू। यहाँ स्वाद अनुसार म बेसार हाल्छु अहिलेलाई। स्वाद अनुसार बेसार हालेँ होइन, क्रमशः हाल्दै जान्छु म। मर मसला, लसुन, अदुवा, खोर्सानी स्वाद अनुसारको नुन सबै कुरो मिलाएर म हाल्दै जान्छु गाइजहरू। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। यो नेवार कान्छोले कुकमेन चाहिँ कस्तो गर्दछ अन्तिमसम्म चाहिँ हजुरहरूलाई म भिडियो देखाउँछु होइन। यता माम चाहिँ पाकिसकेको अवस्था छ, यता माम चाहिँ पाकिसकेको अवस्था छ। अब नुन हाल्छु म,
पर हाल्नु भुटान झिकेर उँभो पनि दिनु पर।
स्वाद अनुसार नुन पनि हालेको गाइजहरू।
आएको वान।
कता भएछ कोठे थाल?
जा त कान्छ सानो थाल जा त यहाँ छोप्ने।
कोठे थाल ल्याले कान्छ,
ए ठुलो
कोठे थालै।
जा त कान्छ।
ल गाइजहरू अब म छोप्छु होइन।
ओके welcome भन्।
धुवा पनि केही पनि अब आम्मामा चिसो दाउरा परेछ क्या। ल गाइजहरू अब कहिलेकाहीँ त मासु पकाएको भ्लग भिडियो पनि ल्याउनु पऱ्यो नि त, खानापिना कुकिङ गर्दै गरेको भिडियो पनि त ल्याउनु पऱ्यो नि त हाम्रो च्यानलमा। र हजुरहरूले एकअर्कामा सपोर्ट जनाइदिनु होला, एकअर्कामा लाइक कमेन्ट सब्सक्राइबर पनि मिलेर गर्नुपर्छ। र हामी यस्तो साना साना युजरहरू हुनुहुन्छ भने युट्युबलाई चाहिँ कसरी ग्रो बनाउने, कसरी एकअर्कामा सपोर्टिभ भएर अगाडि बढ्ने होइन, अब त्यो विषयमा पनि हजुरहरूले अब नयाँ नयाँ साथीहरू, अब नयाँ नयाँ च्यानल, अब नयाँ युट्युब च्यानल खोल्दै हुनुहुन्छ भने चाहिँ 1K भन्दा मुनिको साथीहरू चाहिँ हामीसँग जोडिएर जिज्ञासाहरू राख्न सक्नुहुन्छ लाइभमा आएर होइन। अब हजुरहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनेछौँ हामीले होइन, जाने अनुसारको, आफूले जाने अनुसारको, बुझे अनुसारको चाहिँ प्रतिक्रिया दिनेछौँ। हजुरहरू पनि अब युट्युब च्यानल खोलेर युट्युब च्यानल ग्रो र युट्युब च्यानललाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले लाइभमा आएर र भिडियोहरू मार्फत पनि जान्न र सिक्न सक्नुहुन्छ गाइजहरू। र अब म चाहिँ अब हरेक खालको भिडियोहरू अब ल्याउने गर्थेँ, अब भ्लग भिडियो र अब कृषि सम्बन्धीका भ्लग भिडियोहरू ल्याउने गर्थेँ। आज चाहिँ म कुकिङ गरेको भिडियो पनि ल्याउन त भनेर अब कुकिङको भिडियो चाहिँ अब ल्याउन लागिरहेको छु। अब त्यो पनि अब राँगाको मिट कुकिङ गर्दै गरेको चाहिँ भिडियोलाई ल्याउँ भन्ने चाहना भएर चाहिँ यसो विचार गरेको गाइजहरू।
पानी नहाल है, मजाले छप्पै सुकेर टक टक।
पानी बुझ्यो के को पानी।
त्यही त भने। ए पटपट्टि फुट्नुपर्छ।
ल गाइजहरू यहाँ चाहिँ अब अदुवा, लसुन, खोर्सानी, जिरा, धनियाँ टोटली पिनेर यहाँ रेडी भएको छ होइन। हेर्नुहोस् यो चाहिँ अब टोटली यसलाई मैले
त्यो पानी रहेछ, पानी हाल्नु हुँदैन।
लगाइदिएँ होइन। अब यो धुले मसला पनि हालिदिन्छु म होइन, हल्का धुले मसला पनि हालिदिन्छु। ल अब राख्दा हुन्छ, धुले मसला पनि हालिदिइसकेँ गाइजहरू।
जिरा हालेपछि किन हाल्नु?
सबै कुरोको स्वाद हुन्छ नि त,
होइन यहाँ त पसल त धेरै भयो त हौ।
केही गर्दैन, यो यहीँ नै हो। पानी अर्को स्याहार्नुपर्छ हो त।
गाइजहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला।
पट्टि मासु भुटोस् ए पड्कियोस् है।
लु सिकाउनु पर्दैन, मलाई थाहा छ। कुक गर्ने मान्छेलाई थाहा नभएर हुन्छ।
हो ल। उनीहरूको रोग हो भने त त्यही हुन्छ नि त, कसले मकै यो सरेको तैँले? तैँले मकै सरेको? तैँले त हो त यो।
ल गाइजहरू कस्तो लाग्छ होइन, भिडियो कति मिनटको हुन आँट्यो हेर्नु पनि पर्छ गाइजहरू। 11 मिनटको भएछ, 11 मिनटको भएछ होइन।
ठुलो ठुलो के गर्नु भएको?
धनियाँ पनि ल्याउनु पर्छ होला नि त,
होइन ल्याएको छैन एक दुईवटा।
धनियाँ छैन हो धनियाँ,
होइन अलिअलि त्यो को ल्याउँछ? लास्टमा हाल्ने क्या, लास्टमा।
त्यही त लास्टमा हाल्नुपर्छ, त्यो ल्याएर धुई त राख्नुपर्छ नि त। ल गाइजहरू स्वाद अनुसारको आज मिट बनाउँदैछु म राँगाको। हुन त म डेली अरू बेला पनि म बनाउने नै हो होइन, किचनमा काम त अरू बेला पनि गर्ने हो, तर मैले भिडियो चाहिँ निकालेको थिइनँ, त्यो भएर अब भिडियो चाहिँ आज चाहिँ भिडियो ल्याउँ भनेर ट्राई गरेको। हजुरहरूले अब कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला होइन। र अब
सागर
हजुरहरूको पनि च्यानल मोनिटाइज भएको छैन, डब्लुटी पुगेको छैन भने लाइभमा आएर एकअर्कामा सपोर्ट लगाएर गर्नुपर्छ,
ओइ त्यो अहिले गोडाको ठाउँमा अलिकति एउटा झ्याङथ्यो धनियाँ लिएर आइज है।
एकअर्कामा सपोर्टिभ भएर अगाडि बढ्नुपर्छ।
अन्त भएको
मेरो पनि अब फाइनली अब
यसले के अर्को
मोनिटाइज एप्लाईको अन्तिम अन्तिम अवस्थामा पुगेको छ।
तैँले त त्यो बिगार गरिस् भने राम्रो हुँदैन के अरे? खाइस् के खाएको? दाजुले मुखमा पानी हालेको छैन तँ यसो धेरै त ढाँट त नि, यसले नदेखे कहाँ छ र? तँलाई के दाजुले त्यहाँ छ भन? त्यहाँ छ भन?
ल गाइजहरू नबोल्नु भनेको होइन, हाम्रो स्वास्नीको बोलीचाली त्यस्तो छ। पर भिडियो बनाउँछु नबोल्नु है भनेको बोल्नु थालिहाल्छ, त्यस्तो छ गाइजहरू। हेर्नुहोस् है गाइजहरू,
त्यही चारो पकाएको थियो, अब खाइसक।
अनि भिडियो बनाऊ भन्नु भयो भने बिचबिचमा भएको नभएको बोल्नु थालिहाल्छ, अनि भिडियो बनाउनु अलिक भ्याउ हुन्छ होइन। मासु चाहिँ एकदम ग्रेभी टाइपको हुँदैछ गाइजहरू, ग्रेभी टाइपको हुँदैछ गाइजहरू, देख्न सक्नुहुन्छ होइन।
देख्न सक्नुहुन्छ ग्रेभी, पुरै ग्रेभी हुँदैछ। हेर्नुहोस् सरर पाक्दैछ, स्पेसल पाक्दैछ गाइजहरू, बबाल तरिकाले पाक्दैछ।
युट्युबमा आउने लाइभ मेरो
अन्तिमसम्म हेरेर सपोर्ट दिनु होला।
यो थपथपी झन् यता
मुकबाङ त भन्नुहुन्छ, कुकिङैको भिडियो आउँदैन भनेर कमेन्ट कहीँ कहीँ आएको थियो, अनि त्यो भएर म कुकिङको भिडियो पनि बनाउँ भनेर बनाउनु लागेको छु।
बादर फेरि
अब अन्तिम अन्तिम हुन लागेको छ, अब
कहाँ कहाँ रे ऊ त्यहाँ कहाँ
कस्तो हुन्छ प्रतिक्रिया पनि दिनु होला होइन।
आएको थियो दाजु के अरे
अब हिजो आज अब खेतीको सिजन हो होइन, खेतीको सिजन हो।
तैँले के हेर्ने पुग्न खोलाको आँखा केही नै
अब यो खडेरीले गर्दाखेरि अब एक दुई गरेर एक दुई गरेर रोपाइँ गरिँदैछ। अनि मेरो बेसीतिर अब रोपाइँ सोपाइँ हल्का फुल्का गरेर अब आज चाहिँ अब भिडियो बनाएको छु।
भने यहाँ प्लास्टिक खोलेन हौ निङ्ग्रो बान्नु भनेको
हजुरहरूले अन्तिमसम्म हेरेर सपोर्ट दिनु होला। र अब इटिङ गरेको चाहिँ खाएको चाहिँ अब अर्को पार्टमा ल्याउँछु होइन, अर्को भिडियोमा ल्याउँछु।
निङ्ग्रो क्या निङ्ग्रो निङ्ग्रो तल पनि यो पनि तल घाँस लुकाएको धन्न
खाएको चाहिँ अहिले कुकिङको मात्रै ल्याउने छु होइन, कुकिङको मात्रै ल्याउने छु। पुरै ग्रेभी टाइपको भएको छ, अलिकति अब भुटेर निकालिन्छ। 2 किलो मासु त कराइमै हराएको थियो त,
हो र मुकबाङ होला नि
2 किलोभन्दा ज्यादा थियो होला। पट पट भएर पड्केकै थिएन, पड्केपछि मात्रै हो क्या, पड्केपछि मात्रै भुटो सुक्दा झिक्नुपर्छ। यहाँनिर देखिँदै रहेछ कान्छा, उताबाट उता अलिक उता
हो
देखियो।
मुकबाङ अडियो भिडियो अटामुखीको
मुकबाङ भिडियोहरू ल्याउन सक्नुहुन्छ। मुकबाङ भिडियो अथवा कुकिङ च्यानलहरू खोलेर युट्युब च्यानल ग्रो र मोनिटाइज गर्न सक्नुहुन्छ गाइजहरू। अब नयाँ नयाँ युट्युब च्यानल खोलेर चाहिँ अब धेरैले चाहिँ अब इन्कम गरिराख्नु भएको अवस्था छ। र हामीले पनि अर्ग्यानिक एकदम ओरिजिनल र अर्ग्यानिक कन्टेन्टहरू ल्याएर चाहिँ च्यानललाई छिटो मिठो छिटो छरितो तरिकाले ग्रो बनाएर चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ गाइजहरू। र अब हामीलाई चाहिँ अब सुरु सुरुमा अब सिक्दाखेरि एक वर्ष लाग्यो। अनि अब अलिकति नामहरू हरेक कुरा अब हामी केही अब भुत्दै नजान्ने मान्छेहरूलाई चाहिँ अब एक दुई वर्ष चाहिँ सिक्न र सिक्नै लाग्ने रहेछ। एक दुई वर्ष सेटिङहरू मिलाउनु भयो, हरेक कुरो गर्नुलाई अब कुनै कुनै भिडियोमा अब फ्री म्युजिक लाउँदा पनि कपिराइट आउँछ, त्यो हटाउनु पर्यो। गर्दा गर्दा मैले 2023मा खोजेको, अहिले 2025 बल्ल मात्रै 50% जानिसक्यो होला, 50% अझै पनि बाँकी नै छ जान्नलाई होइन। र पनि धेरै गाह्रो छ हामी नपढेको हुद्दुहरूलाई। इङ्ग्लिस त अब कालो अक्षर भैँसी बराबर, नेपाली चाहिँ अब हल्का फुल्का आउँछ, नेपाली चाहिँ अब फटक्कै आउँछ। इङ्ग्लिस चाहिँ कालो अक्षर भैँसी बराबर हुने मान्छेलाई चाहिँ युट्युबमा चाहिँ अब भिडियो कसरी हाल्ने, युट्युबमा थम्बनेल कसरी लाउने, नाम कसरी राख्ने होइन, अब त्यो डेस्कटप कसरी गरेर राख्ने, डिस्क्रिप्सनमा के लेख्ने होइन, भन्ने विषयहरू, भिडियो अब कस्तो तरिकाले राख्ने भन्ने विषयमा चाहिँ हामीलाई थाहा हुँदैन। अब त्यो भएर गर्दाखेरि अब एक दुई वर्ष चाहिँ हामीलाई सिक्न र जान्नलाई लाग्छ। त्यो भएकोले गर्दाखेरि हजुरहरूले पनि अब युट्युब सम्बन्धी नलेज छ, अब युट्युब खोलेर केही गर्न चाहन्छु भन्नेहरूको लागि चाहिँ अब होइन फलदायक हुनसक्छ यो भिडियो। अब म चाहिँ फाइनल गर्न चाहन्छु। अब चाहिँ मासु राँगा चाहिँ अब फाइनली पटटक पड्किसकेको अवस्था छ गाइस।
पटेको छ हौ।
अब चाहिँ म भुटन झिक्छु होइन,
थोरै झोल हाल्ने,
भुटन झिक्छु।
तल भुटा झिक्ने,
हल्का ग्रेभी टाइपको रस हुन्छ होइन, हल्का भुटुवा पनि झिक्छु।
कालो फोन नआएर पो यो पनि आउँदा आउँदै यसरी आएको मैले बिर्सेँ।
र अब चाहिँ फाइनली भुटुवा झिक्ने बेला भयो, पटपट गर्नु थाल्यो नि त।
के चरायो?
अब चाहिँ पाएको कि गाइस। अब लगभग लगभग भुटुवा झिक्ने बेला भयो होइन फाइनली। अब भिडियो चाहिँ लामो भयो होइन। अब एकखेप छोपेर म अब निकाल्छु होइन, एकखेप छोपेर निकाल्छु म। फाइनली अब पाकिसक्यो, एकखेप छोपेर चाहिँ म अब निकाल्छु होइन। भिडियो लामो हुनेछ, त्यो भएर मैले अन्तिम गर्न चाहने गाइजहरू। अब खाएको भिडियो चाहिँ म ल्याउँछु अर्को पटक होइन। अब फाइनली पाकिसक्यो, तर पनि एकखेप चाहिँ छोप्छु म होइन, एकखेप छोप्छु। फाइनली पाएको, अब एकखेप छोपेर निकाल्छु। अनि अर्को पार्टमा चाहिँ अब खाएको भिडियो ल्याउँछु गाइजहरू। ल कस्तो लाग्यो भिडियो? लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फुल वाच हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला होइन। फाइनली पाएको, यसलाई सुप लाउने र भुटुवा झिक्ने कार्यक्रम मात्रै छ होइन। यता अब रासन छ होइन, रासन सेपिलो धानको होइन रासन। ल गाइजहरू यति नै अन्तिम गर्न चाहन्छु। Thank you very much all guys.
Finally भुटा झिकेसँगै सुप हालेको र मासु पनि फाइनल भयो, फाइनल पाकिसक्यो। एडिट गरेर युट्युब च्यानल बनाएको छु, हजुरहरूले हेरेर इन्जोय गर्नु होला।